पछिल्ला दिनहरूमा मृगौलाले काम गर्न छाडेर उपचारका लागि अस्पताल धाउनेहरूमा वैदेशिक रोजगारीबाट फर्किएका नेपालीहरूको संख्या निकै बढ्दो छ। खाडीका देशहरूमा पिउने पानीको अभाव र कडा परिश्रम गर्ने तर पर्याप्त पानी नपिएका र चिसो पेय पदार्थ धेरै पिउने गर्दा धेरै नेपालीहरूको मृगौला फेल हुने गरेको चिकित्सकहरूले बताएका छन्। मृगौलाले रगतमा भएको फोहोर र बढी भएको पानीलाई पिसाबको माध्यमबाट फाली सफा गर्दछ। पिसाब धमिलो हुने, धेरै पटक वा कम पिसाब लाग्ने, रिङ्गटा लाग्ने, लगातार वाकवाकी आउने वा झाडा लागिरहने, हात खुट्टा सुनिने, छातीको पछाडिपट्टिको भाग सुनिने, भोक नलाग्ने वा बढी भोक लाग्ने, कुनै पनि रोग लाग्यो भने लामो समयसम्म निको नहुने, छाला चिलाउने जस्ता लक्षण देखिएमा मृगौलामा खराबी देखिएको हुन सक्छ। मृगौला रोगको रोकथाम भनेको यो रोग लाग्नै नदिनु हो। यसको लागि मृगौलाको नियमित जाँच गराउनु पर्दछ। प्रशस्त सफा पानी पिउनुका साथै जथाभावी औषधि सेवन गर्नु हुँदैन। धुम्रपान तथा मद्यपानबाट टाढै रहने, नियमित व्यायाम गर्ने गरेमा मृगौला रोगबाट बच्न सकिन्छ।